अब हामी साइस्मिक डाउन होल टेस्ट गर्छौँ।
Down hole test.
Seismic down hole test, त्यसको लागि चाहिँ के गर्छौँ भने अब हामीले एउटा Equivalent length बनाउँछौँ।
Seismic.
इक्विभ्यालेन्ट लेन्थ भनेको जस्तै यहाँबाट अलमोस्ट 1.5 टु कति हुन्छ? यो होइन, यतापट्टि हो। यस्तो होइन, यस्तोमा यस्तोमा ठ्याक्कै काठको हो, एजमा हो त्यहाँ होइन, त्यहाँ कति पुग्यो?
Seismic down hole test गर्दैछौँ हामीले चाहिँ। 5 फिट।
1.5
ए होइन।
1.5 अलिकति यता आउनु त, ए मिलाउनु त पुर्याउनलाई, किनभने अनि यसलाई सर्न नदिने उपाय के के छ त्यो पनि गर्नु पऱ्यो।
यो चाहिँ हाम्रो एनडब्लु केसिङ भयो होइन। अब यहाँको चाहिँ डाउनहोल सेस्मिक वेभ निकाल्ने हो, त्यही भएर चाहिँ यसलाई चाहिँ पम्प दिएर चाहिँ हामीले चाहिँ यहाँभित्र राख्छौँ।
अनि लग्ने के छ के भन्नुभयो?
यो चाहिँ 50 मिटर लामो छ लेन्थमा।
औ ल ठिक छ। त्यसो भने सुन, एक नम्बरलाई अलिक फुट्ने जस्तो भने कति रुपियाँ भन्नुभयो? एक दुई नम्बरलाई क्या, दुई नम्बरलाई
हाल्दा हुन्छ अब भित्र।
त्यसलाई 1 मिनट कति मिटर लानु?
रेट सोधेर के नि, फोन नम्बर लिएर तिमीलाई फोन गरेर गाडी जान्छ अनि झर
ठ्याक्कै 200 हो, ठ्याक्कै त्यहाँसम्म दुई अनि पर्खिनु।
ठ्याक्क 2 मिटर भयो।
अब त्यहाँ तपाईँ अहिले चाहिँ तपाईँलाई त्यसले तानिरह नि होइन।
अनि हामीले मिटर मिटर अनुसार
कति कति रुपियाँ डिफ्रेन्स भनेर त सोध्नु पऱ्यो नि छोरो।
अब के गर्ने भने यो प्रेसर हुन्छ नि,
ल अँ सोध अनि त्यो गर्नुहोस्। ल ओके, ल अनि त्यो फाइनल गरिदिनु पऱ्यो, लगिदिनु
एकचोटि भइसकेपछि त्यो सब फुल्ने उ हुन्छ त्यहाँ। भयो, गइरह, अड्क्यो हो।
अड्क्यो।
यो त्यस्तो हुन्छ।
अँ अड्के चाहिँ अब हेर्नु, सुन्नु है, अब के गर्ने, यसलाई क्लोज गरिदिने होइन, यसरी क्लोज गरिदिने।
कति पनि मुभ गर्न मुभ नहुनु पर्ने रहेछ।
पर्ने रहेछ, नहुनु पर्ने रहेछ।
यस, त्यही भएर। तर सबभन्दा बेस्ट चाहिँ यसलाई गाडीले च्यापेको चाहिँ राम्रो हुँदो रहेछ। अब यहाँ गाडी ल्याउनु मिलेन माथि, त्यही भएर अहिले चाहिँ हामी यो 2 मिटरमा राखेछौँ अनि डेप्थ बढाउँदै जान्छौँ। अब चाहिँ लगभग डाउनहोल सेस्मिक वेभको लागि चाहिँ सेटअप भइसकेछ। My God. यहाँबाट यहाँको डिस्टेन्स चाहिँ 1.5 मिटर छ। त्यसलाई चाहिँ हामीले सोर्स भन्छौँ होइन।
अलिक चाँडो भयो,
साउन्डै आयो।
ठ्याक्कै यो काठ नमिला दुई हो, त्यो काठ नमिला भएर त्यस्तो भयो कि।
2 भयो,
तिन पर्खिनु एकचोटि।
3 भयो होला, 3। यो चाहिँ पम्पबाट त्यो प्रेसर हटायो भने चाहिँ सिधै तल तान्छ, त्यो भएर पहिला सुरु होल्ड गरेर अनि मिटर दिएर अनि पम्प हालेर अनि बल्ल अफ गरेर छोडेर यस्तो गर्ने रहेछ।
हाइट ठिक छ नि त।
यहाँ चाहिँ सबै यसरी रिडिङ आउँछ, तर घामले गर्दा केही पनि देखिएको छैन है। अब चाहिँ यही डाटाहरू रिड गरेर रिपोर्ट बनाउने मात्र त हो नि है सर?
अब डाटा एनालाइसिसको काम गर्नुपर्छ।
थप केही कुरा भन्न चाहनुहुन्छ?
यसलाई खोलिदिँदा हुन्छ सर।
अब डाटा एनालाइसिसको काम गर्नुपर्छ। डाटा एनालाइसिस गरिसकेपछि अनि प्रोजेक्टको रिक्वायरमेन्ट अनुसार रिपोर्टको फाइनलाइज गर्नुपर्छ, किनकि उनीहरूलाई के के डेटा चाहियो हो त्योमा पनि भर पर्छ। हामीले यसबाट निकाल्ने भनेको एसओएफ भेलोसिटी र पिओएफ भेलोसिटी क्यालकुलेट गर्न सक्छौँ।
हामीलाई त सारा।
अनि त्यसको बेसिसमा उहाँहरूलाई के के आवश्यकता छ त्यो अरू पारामिटरहरू चाहिँ इम्पेरिकल फर्मुला लगाएर निकाल्न सक्छौँ, जुन अलरेडी भेरियस साइन्टिस्टहरू छन् जसले चाहिँ भेरियस डेटाहरू लिनुभएको छ, त्यसको आधारमा चाहिँ एउटा इन्फर फर्मुला बनाउनु भएको हुन्छ उहाँहरूले, इम्पेरिकल फर्मुला। अनि त्यो इम्पेरिकल फर्मुला जहाँ हाम्रो टेरेन अनुसार म्याच हुने तरिकाले, किनकि इम्पेरिकल फर्मुलाको उद्देश्य चाहिँ खास के हो भने त्यसलाई भ्यालिडेट गर्नुभएको हुन्छ।
ए।
अनि त्यो भ्यालिडेट चाहिँ हाम्रो सिनारीमा कुन चाहिँ बढी मिल्छ त्यसको आधारमा हामीले इम्पेरिकल फर्मुला क्यालकुलेट गर्छौँ।